फ्याफुल्ला, नमस्ते। मेरो नाम फुलकुमार बमजन। मेरो घर सिन्धुली जिल्ला भद्रकाली गाविस वडा नम्बर 6, हालको कमलामाई नगरपालिका 2 खोलमा डाँडा हो।
सिन्धुलीको बीपी राजमार्गको अति सुन्दर ठाउँ सेल्फी डाँडा। यो नागबेली सडकमा सेल्फी खिच्नेहरू धेरै भए होलान्, तर यो सुन्दर पहाड त्यही बस्नेका लागि त्यति सहज लाग्दैन, कारण यहाँ जीवन त्यति सरल छैन। यही सेल्फी डाँडाबाट दाहिनेपट्टि तल मरिन खोलाको किनारमा जन्मेका हुन् फुलकुमार बमजन। नाम जस्तै सुन्दर छन् उनी, भनौँ पूर्ण रूपमा फक्रेको फूल जस्तै। रस रङ्गमा उनको विशेष चाख छ। बाल्यकालमा उनी पहाडमा बाख्रा हेर्न जाँदा बाँसुरी बजाउँथे, तामाङ सेलो गाउँथे, स्कुल पढ्थे।
सानैदेखि यो किसिमको सेलो गीत सङ्गीत, तामाङ गीत सङ्गीतसँग गाउँमा पारिवारिकदेखि नै त्यसरी रिलेटेड भएर हुर्केँ। म ठुलो भएपछि चाहिँ काठमाडौँ आएर 56 सालमा म काठमाडौँ आएको हो। काठमाडौँ जाने मान्छेहरूले काठमाडौँ गएर रोजगार गर्ने, पैसा कमाउने देखेपछि नै काठमाडौँ आएको हो म।
यसै बेला उनको जीवनमा एउटा दुखान्त घटना घट्यो। उनका पिताको निधन भयो। परिवारको जिम्मेवारी आमाको काँधमा आयो। पहाडे जीवन, काममा आधारित परिवारको अर्थतन्त्र। आमालाई मात्र कति पो दुःख दिनु भन्ने सोच आएछ क्यारे। जवानीले छुँदा छुँदै फुलकुमार काठमाडौँ हानिए र भर्ती भए तत्कालीन शाही नेपाली सेनामा।
म सानैमा मेरो बुवा गुमाएकोले गर्दा म एक किसिम शोकले हुर्केको हो। मेरो आमाले धेरै दुःख गरेर हुर्काउनु भयो। मैले उच्च शिक्षा अध्ययन गर्ने मौका पाएन अनि साधारण शिक्षा भनौँ अब नेपाली सेनामा फिट हुनेसम्मको भएपछि मैले जागिरी खाएँ।
अब भने फुलकुमारीकी आमालाई परिवार पाल्ने केही सहज भयो। गाई बाख्रा हेर्न जाँदा बजाउने गरेको बाँसुरी उनको सहयोगीका रूपमा स्थापित भयो। भनौँ उनले सुन्दर पहाडबाट सिकेको सिपलाई भरपूर उपयोग गरे। उनी सेनाको म्युजिक ब्यान्डमा समाहित भए बाँसुरी वादकका रूपमा। उबेला बाख्रा हेर्दा सिकेको बाँसुरी वादनले उनलाई काम दियो।
नेपाली सेनामा जागिर खाएपछि म त्यो बेलामा चाहिँ गाउँमा स्कुलमा चाहिँ मेरो वाल्दिङ स्कुल हो, म बाल्यकालमा पढेको, त्यहाँ बाँसुरी बजाउँथेँ म। त्यो बाँसुरी बजाउने क्रमले मलाई निरन्तर बाँसुरीले अगाडि बढाइराखेपछि म नेपाली सेनामा आउँदा पनि कलाकारहरूको सेलेक्सन हुँदो रहेछ अनि बाँसुरी बजाउने धेरैजना मध्ये छान्दाखेरि म पनि नेपाली सेनाको ब्यान्ड कम्पनीमा पुगेँ। त्यहाँदेखि म्युजिकसँग अलि नजिक रह्यो।
मेहनती फुलकुमारले बिचैमा अध्ययन छोडे पनि लेखन, गायक, बाँसुरी वादनलाई निरन्तरता दिने मौका पाए। उनले मौकाको सके जति सदुपयोग गरे। उनले आफ्नै जातीय तामाङ सेलो गायनमा आफूलाई समाहित गरे। गायन मात्र होइन, सेलो लेखनमा पनि उनले गतिलो कलम चलाए। फलस्वरूप उनी पछिल्लो पुस्ताका तामाङ सेलो लेखक तथा गायकका रूपमा स्थापित भए।
सेनाको जागिरभित्र पनि मौलिक संस्कृति, मौलिक गीत सङ्गीतको प्रोग्रामहरू भइराख्दाखेरि मलाई चाहिँ हरेक ठाउँमा अवसर मिल्थ्यो बाँसुरी बजाउने, सेलो गीत गाउने। त्यही अवसरले नै मलाई गीत सङ्गीतको आफ्नो मोहलाई अझ माथि लाने मौका मिल्यो।
अहिले फुलकुमार सेनाको जागिरबाट निवृत्त भएका छन्। यसो हेर्दा उनी पेन्सनर जस्तो देखिँदैन। निवृत्त भएपछि पनि उनलाई मरिनपनले छोड्न सकेन। केही त गर्नै पर्यो भन्ने सोचले पछ्याइरह्यो। आफ्नै गाउँघरको रैथाने विद्यालाई किन प्रवर्धन नगर्ने भन्ने उनमा सोच आयो। स्थापित कलाकार भइसकेकाले उनको विचारलाई सहयोग गर्नेहरू हुने नै भए। साथीहरूसँग सल्लाह गरेर उनले खोले तामाङ कुदाब अथवा तामाङ चुलो। काठमाडौँ स्वयम्भूको तलपट्टि विजेश्वरीमा उनीसहित 4 जवान तामाङ मिलेर कुदाब चलाएका छन्।
राजधानीसँग नजिक भएको मान्छे त म त्यति दुर्गम गाउँमा हुर्किनुपर्छ भने अब योभन्दा दुर्गम भनेर सुनिने गाउँहरू कस्तो होलान्, त्यहाँ बाँच्ने मान्छेहरूको जीवनशैली कस्तो होलान्, अनि अहिले हामीले बजार सहरमा सुन्ने परिवर्तनको कुराहरू कस्तो होलान्, त्यो आफूले प्रत्यक्ष अनुभूत गर्न पाएपछि हामी पछाडि परेको चाहिँ बहुराष्ट्र कम्पनीले बनाएको प्रवर्धन गरेको चिज खाएर किनेर खाएर रहेछ। आफूले खाने टोटली फुड टोटली भाषा चेन्ज गरेर अर्काको सबै कुरो किन्नु परेपछि हामी त्यहीँबाट सबभन्दा बढी विक भएको भन्ने महसुस भएर तिनवटा ढुङ्गा तिनतिर राखेर अनि अगेना बनाउँछ नि हामीले, त्यस्तै गरेर हामी तिनजना पार्टनर, मेरो आदरणीय मामा डिबी तामाङ सिन्धुलीकै हुनुहुन्छ, अर्को मङ्गल थोकर मेरो छिमेकी नै हुनुहुन्छ, उहाँ चाहिँ यहाँको कुकम्यान पनि हो। मलाई के विश्वास भयो भने उहाँ हामी गाउँकै साथीहरू मिलेपछि गाउँमा बाबुआमाले बनाइराखेको फुडहरू चाहिँ हामीले अवश्य पिठो जुटाएर विभिन्न कुराहरू जुटाएर यहाँ बनाउन सक्ने भयौँ। अनि अहिले हामीले सहरमा चाहिँ फापरै ल्याएर पिनेर पिठो ल्याउने, गहुँ पनि पिनेर पिठो ल्याउने, सबै कुरोहरू आफैले हेरेर मिलमा पिनेर यहाँ ल्याएर परिकार बनाउने खुवाउने गरिरहेछौँ।
उनीहरूको चुलोमा तामाङ जातिका परिकार पाक्छन्। कोदो, फाफर, जौ, जुनेलो यस्तै यस्तै रैथाने खाद्यान्नका परिकार।
जस्तो म तामाङ खाजा बनाउँछु, जस्तो मेरो मेनुमा छ यहाँ तामाङ धिगुसेट भनेर लेखेको छ, यसमा घेङ, बाबर घेङ, आलुम, फुलौरो, मकै मोठे, मकै पिङ भनेको हरियो मकै होइन, बुजु भनेको चाहिँ चामलको भात जस्तो पकाएर त्यसलाई माडेर तोर्मो बनाउँछ हाम्रो, खास चाहिँ हाम्रो पूजा संस्कारमा चल्ने चिज हो त्यो। खाना फुडको हिसाबले एकदम मिठो हुन्छ त्यो। अनि पुवा, तिस्या भनेको गिट्ठा हो होइन, तिस्या तेमे, पिडालु, तरुलहरू। किन त हामी गरिब भयो भन्दाखेरि हाम्रो जङ्गलमा कुहेर बसेको पतिङ्गर जुन खानुपर्ने हाम्रो आदिम सभ्यतादेखि खाएर बाबुबाजेले यो युगसम्म आएको खाना छोडेर हामी सुकिलो मुकिलो भएपछि नै गरिब भएको रहेछ भन्ने अनुभूत हुन्छ।
यसो बुझ्दा कुदाबको कमाई राम्रै जस्तो लाग्यो। उनीहरूले हाल तामाङ भाषामै बर्थडे गीत सहितको कार्यक्रमको प्याकेज पनि बनाएका रहेछन्। खास गरी नयाँ पुस्ताका छोराछोरीका लागि यो प्याकेज ल्याइएको रहेछ।
यो कुदाबले चाहिँ हाम्रो इतिहास सम्झाइदिएछ के। अब नयाँ जेनेरेसनले सबै यो चिजहरू के हो, हाम्रो तामाङले के के खाना खान्थे पहिला भन्ने कुरो थाहा थिएन होइन। यो कुदाबले चाहिँ इतिहास हाम्रो अब पुर्खालाई सम्झाइदिनु भएकोमा एकदम हामी खुसी छौँ। र इतिहासमा हाम्रो पुर्खाहरूले के के बनाएर खानु हुँदो रहेछ हामीले जान्न पायौँ र हामीले मिठो मानेर अहिले खाइरहेछौँ।
आदिवासीका कार्यक्रमहरूमा पनि उनीहरू बजार भाव अनुसारकै मूल्यमा रैथाने खाजा खुवाउँदा रहेछन्।
यो विजेश्वरीमा हामीले सानो यो एउटा रिसर्चको हिसाबले अहिले चलिरहेछ, तर हामीले फुड फेस्टिभलहरूमा नेपाल सरकारको यो खाद्य मेलामा पनि हामीले भाग लिएका थियौँ, जसमा हामी तेस्रो स्थान प्राप्त भएर हामीले पुरस्कार पाएको छु। हामीलाई राज्यले त्यति गर्दा चाहिँ मेरो रैथाने हराएको खानालाई राज्यले सपोर्ट गर्ने रहेछ भन्ने एक किसिमको ठुलो आशा पलाएको छ। यो सँगसँगै अब हाम्रो यो जनजाति पत्रकार सङ्घ फोनिजको अधिवेशन हुँदा पनि तामाङ खाजा खाने भनेर उहाँहरूले हामीलाई फोकस गरेपछि हामीले तामाङ खाजाको परिकार सेट बनाएर उहाँहरूलाई खुवाएको थियौँ। एकदमै उहाँहरूको राम्रो कमेन्ट छ। उहाँहरूले यो गुन्द्रुकको चटनी चाहिँ धेरैचोटि धेरैजनाले थपेर माग्नुभयो। भनेपछि हामीलाई मिठै चाहिने त होइन रहेछ नि, होइन? जस्तो गुन्द्रुकै चटनी यति मिठो गरेर खाने रहेछ भने हामीसँग गुन्द्रुक उद्योग पनि रहेनछ।
सानैमा सिकेको सिपले फुलकुमारलाई अहिले सानै भए पनि उद्यमी बनाएको छ। फुलकुमारको समूहबाट तपाईँ हामीले पनि केही सिक्ने कि?
यो कुदाब चाहिँ काठमाडौँमा मिनिमम 4-5 वटा हुनुपर्छ, काठमाडौँको कुना कुनामा। त्यस्तो भयो भने यसले राम्रो बजार लिन्छ र गाउँमा वेस्टेज गइराखेको अन्नबाली प्रयोगमा आउँछ, पैसामा परिणत हुन्छ, मान्छे पनि स्वस्थ लाभ हुँदै जान्छ भन्ने विश्वास पनि छ। गर्छु भनेर आउने भाइहरूलाई हामी सेयर कुदाब नै लगेर राख्ने इच्छा गर्नुहुन्छ भने हामी पनि लगानी गर्छौँ, उहाँसँग मिलेर सहकार्य गर्दै यसलाई फ्रेन्चाइज, यसलाई फराकिलो बनाउँदै लाने सोचमा छौँ हामी।